बिरामी बहिनी चाहिँ उयो हो होइन, उसको चाहिँ गाला फुल्लिरहेछ, देख्न सक्नुहुन्छ।
गाला नघरी लाइन लाग्नु लाउँछ, गाह्रो छ हौ सरकार। लानको आँप, लानको आँप।
ओ उखुको जुस देख्न सक्नुहुन्छ। चाहिँ लगाइसकेको छ फाइनली होइन। हेलो हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, सेवा सेवा होइन। अनि आज चाहिँ एकदमै धेरै दिनपछि चाहिँ फेरि तपाईँहरू सामु आइसकेको छु होइन। अनि यस्तै भयो होइन, विविध कारणले चाहिँ म अस्तितिर चाहिँ भिडियो लिएर आउन सकेको थिइनँ होइन, त्यसमा एकदमै क्षमा प्रार्थी पनि छु। अनि आज चाहिँ ब्याक आइसकेको छु है त, अब हेर्दै गर्नु होला है। सबैजनालाई हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ होइन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आराम कुशलै छु र म चाहिँ बिहान बिहानै यहाँ करेसाबारीमा आइरहेको छु होइन, किनभने यो भेन्डी टिप्नु चाहिँ आइरहेको छु। भेन्डी टिप्न, भेन्डी चाहिँ त्यो सिस्नुसँग मिसाउनुलाई क्या, मैले हिजो चाहिँ सिस्नु ल्याइरहेको छु नि त तल माइतबाट, अनि त्यही भएर यो भेन्डीलाई चाहिँ चिप्लो बनाउँछ अरे, अनि यो टिप्न आइरहेको छु होइन। अनि सबैजनाको के छ हौ नयाँ नौलो खबर, धेरै दिन पछाडि एकदमै ब्लग सुरु गरिरहेको छु नि त, त्यही भएर। ल मैले चाहिँ भेन्डी चाहिँ यति टिपेँ होइन, यति टिप्दाखेरि पुग्छ। अनि सिस्नु चाहिँ यहाँ छ, सिस्नु चाहिँ अब केलाउनु पर्ने हुन्छ मैले है। अनि हाम्रो चाहिँ अब बिहान बिहानै खाना पाक्छ होइन। आज चाहिँ फेरि बिहानै पनि लास्टै बिहानै उयो गरिरहेको छु, खाना बसाल्नु लागिरहेको छु, किनभने आज म हस्पिटल जाँदैछु नि त। हस्पिटल चाहिँ के को लागि भन्नुहुन्छ भने मेरो बहिनीको क्या यस्तो अनुहार सबै फुल्लिएको छ, खुट्टाहरू फुल्लिएको छ होइन। मेरो साइली बहिनीको, सुनिता बहिनीको भनौँ न। अनि त्यस्तो चाहिँ के भएर भएको होइन, तपाईँहरूलाई केही थाहा छ भने होइन हामीलाई जानकारी गराउनु होला होइन, किन त्यस्तो भएको होला। अब केही बिरामी पनि छैन होइन, अचानक त्यो अनुहारहरू फुल्लिने, खुट्टाहरू फुल्लिने भइरहेछ क्या। त्यही भएर आज चाहिँ हामी बिहानै हस्पिटल जानु लागेको छौँ नि त। अब त्यहाँ हस्पिटल गएपछि अब डक्टरले के भन्नुहुन्छ होइन, हेर्दै जाउँ के कस्तो हुन्छ। साथीहरू सिस्नु चाहिँ यसरी पाक्दैछ होइन, तर मलाई खासै सिस्नु पकाउन चाहिँ आउँदैन। हाम्रो बहिनी माइलीले चाहिँ यस्तो दामी पकाउँछ, यस्तो दामी पकाउँछ, मलाई एकदमै याद आउँछ होइन। सिस्नु पकाउने टाइममा चाहिँ एकदम माइलीको याद आउँछ क्या। मैले पकाएको चाहिँ यस्तो झोलचोक्टा भइरहेछ, के भएको नि देख्न सक्नुहुन्छ, कराईमा पकाएर हो कि बा। र पनि अब कस्तो हुन्छ हेरौँ न होइन, अहिले फाइनल लुक्स देखाउँछु है त। फाइनली साथीहरू दाल चाहिँ यतिको भयो होइन, मलाई पकाउन आएको हो कि नआएको हो केही थाहा छैन, यतिको चाहिँ भयो। म चाहिँ रेडी भएर पनि होइन साथीहरू भीमनगर चोक चाहिँ आइपुगिसकेँ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो सिलाङ साकमा पनि रहेको छ होइन। अनि टक्क ढुङ्गा खोज्दा देउतै पाउँछ भन्छ नि, पाइयो भन्ने उखान एउटा छ नि, त्यस्तै भयो क्या। टक्क एकजना भाइ चाहिँ योमा आउँदै थियो क्या, के भन्छ गाडीमा, ए बाइकमा। अनि त्यही भएर बाइकमा चाहिँ आएर म छिटो आइपुगिसकेँ। अनि बहिनी चाहिँ आउँदैछ, म चाहिँ अब पर्खिन्छु एकछिन होइन, बहिनी नआइन्जेल चाहिँ। भीमनगर चोकमा चाहिँ रहेको छ यो सिलाङ साकमा, देख्न सक्नुहुन्छ भीमनगर चोक। हामी चाहिँ टक्क हस्पिटल चोक चाहिँ आइपुग्यौँ होइन। अनि चोकदेखि अब भित्र जाँदैछौँ, हस्पिटलभित्र प्रवेश गर्दैछौँ। चोकबाट उत्रेर म्याजिकमा आएको थियौँ। अनि मेरो बिरामी बहिनी चाहिँ उयो हो होइन, उसको चाहिँ गाला फुल्लिरहेछ, देख्न सक्नुहुन्छ।
गाला,
खुट्टाहरू पनि फुल्लिरहेको छ होइन, अनि गाला फुल्लिरहेछ, यस्तो भइरहेछ क्या। ठक्क हामी चाहिँ भित्र छिर्दैछौँ, बाटो देख्न सक्नुहुन्छ, पानी आएछ, हल्का भिजी पनि रहेछ यहाँनिर बाटोहरू चाहिँ होइन। हाम्रो पुरानो हस्पिटल चाहिँ अहिले एकदमै सुनसान छ है। अनि अहिले चाहिँ अब हामी चाहिँ नयाँमा जानुपर्ने हुन्छ। पुरानो चाहिँ अहिले यस्तो छ, पुरानोको काउन्टर चाहिँ यहाँ पर हो, देख्न सक्नुहुन्छ पुरानो हस्पिटल। पुरानो हस्पिटललाई बाई गरेर नयाँ हस्पिटलतिर लग्दैछौँ अब यताबाट हो।
सबै त्यो नानी पाउनेहरू।
8:41 हुँदैछ भर्खरै होइन। म हस्पिटलको अगाडि हेर्दा त म त ढकै हुन्छ, झन् ढिलो हुन्छ भनेर छिट्टो हिँडेको। बाफ्रे, हस्पिटलभित्रको लाइन देख्न सक्नुहुन्छ है। हामी पनि बिमाबाटै आएको, आउन चाहिँ लाइनै लाइन, लाइनै लाइन छ यहाँ, मान्छेको भिड। ओए अनि कति छिटो हो ओए। त्यही भएर पो हाम्रो आमै त उठ्ने बित्तिकै आउनु हुँदो रहेछ त हौ।
सोबती नै आमाले भन्दै त हुनुहुन्थ्यो। दिने त बिहानै जानुहुन्छ अरे।
बाफ्रे, हस्पिटलको मान्छेको एकदम भिड।
टोकन दिनुपर्छ।
अगाडि उयो होला नि, मान्छेको भिड देख्न सक्नुहुन्छ है। आमा वरिपरि बिमामा झन् छिट्टो भनेर आएको अरे होइन, झन् मान्छे त आमामामा यति धेरै यति धेरै यति धेरै भिड भइसकेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ, बस्ने बसिराख्नु भएको छ, उभिने उभिराख्नु भएको छ, आवत जावत गर्ने मान्छे आवत जावत गरिराख्नु भएको छ होइन। बिरामी मान्छे यहाँ छे, अनुहार देख्न सक्नुहुन्छ फुल्लेर। छिटो आएको अरे, छिटो आउँदा पनि यस्तो भिड छ है यहाँ बिमाको। हाम्रो चाहिँ यहाँनिर कति छ? 151 छ, उल्टो देखिरहेछ होइन, 151 छ है हाम्रो चाहिँ यहाँनिर। यस्तो भिड, अब कहिले आउँछ पालो, कहिले आउँछ? भर्खर 12 हुँदैछ। भिड देख्न सक्नुहुन्छ है भिड। आमामा हाम्रो पालो त कहिले आउँछ है, यस्तो भिड छ, यस्तो भिड, प्याक प्याक छ होइन। टोकन सिस्टम भइरहेछ र पनि यस्तो भिड छ क्या भिड। हस्पिटलको नियम पनि के हो के हो, घरि लाइन लाग भन्छ, घरि टोकन सिस्टम भन्छ होइन, घरि लाइन लाग्नुपर्ने, घरि निक्लिनु पर्ने, के हो यस्तो? आमामा यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नु न, घरि लाइन लाग्नु लाउँछ। गाह्रो छ हौ सरकारी हस्पिटल पनि एकदम गाह्रो क्या, गाह्रो लास्टै। मान्छेको भिड फेरि यस्तो देख्न सक्नुहुन्छ। अल्छी लाग्यो, अल्छी लाग्यो, अल्छी लाग्यो। यहाँनिर टोकन अहिले हेर्दा आएको 9 बजी, 8 बजीतिर आयौँ नि, 8 बजीतिर आएको। बस्दा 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 मान्छेको भिड त्यस्तै छ, पालो आएको छैन। बिरामी यहाँ चाहिँ बिल काट्ने ठाउँमा पनि यस्तो भिड, बिमा कार्ड लिने ठाउँमा पनि यस्तो भिड। आम्मामामामा भिड क्या, भित्र गयो भित्र त्यस्तै, बाहिर आयो बाहिर त्यस्तै, बिल काट्ने ठाउँमा गयो बिल काट्ने ठाउँमा त्यस्तै होइन, दबाई लिने ठाउँमा गयो दबाई लिने ठाउँमै त्यस्तै, भिडियो एक्सरे गर्ने ठाउँमा गयो भिडियो एक्सरे गर्ने ठाउँमै त्यस्तो। आमामामा कति साह्रो भिड क्या, बाफ्रे। गर्मी फेरि त्यस्तै छ है। ल्याब चाहिँ यहाँ पुरानोमा रहेछ होइन, पुरानोमा चाहिँ ब्लड तान्न आइरहेछौँ। अब यहाँ बहिनीभित्र छिरिसक्यो होइन, अब यहाँ पनि त्यस्तै भिडै छ फेरि, उता पनि त्यस्तै यता पनि त्यस्तै क्या है, भिडै छ। अब चाहिँ हामी ल्याबमा चाहिँ अलिकति ढिलो भएको कारणले अघि हामीभन्दा अगाडि मान्छे यतिजना गएर बसिराख्नु भएको रहेछ होइन। अनि खाजा खान चाहिँ जाँदैछौँ। अब मैले चाहिँ भक्कु भात सब्जी यस्तो दह्रो दन्काएर आएको होइन, अनि अब ऊ चाहिँ भिडियो एक्सरे गर्ने भएको कारणले भोकै छ, त्यही भएर चाहिँ खाजा खानु लाँदै जाँदैछौँ भनौँ न। हामी चाहिँ साँच्चै कुन हस्पिटलमा आएको छौँ भन्दा नि मेची हस्पिटलमा आएको छौँ है, मैले अघि भन्नै बिर्सेँ होइन। अब चाहिँ हामी ठक्क लिम्बू होटलतिर छिर्दैछौँ होइन। यहाँनिर अब बहिनीलाई त अब भोक लाग्यो नि त, त्यही भएर ठक्क हाम्रो लिम्बू दाईको होटलमा चाहिँ छिरिरहेछौँ है दाजु। लानको आँप, लानको आँप खानु आउनु होला यहाँनिर सस्तोमा, सस्तो मूल्यमा। ओ उखुको जुस देख्न सक्नुहुन्छ, यसरी पेलाउनुहुन्छ। वा कस्तो दामी तरिकाले क्या।
कहाँको उखु यो त्यो नै भनिदिनु।
यो कहाँको उखु भाइ? यो झापाकै उखु हो नि होइन, झापाकै उखु। मजाले यहाँ पेला, आम्मामा कस्तो दामी रस आएको क्या, बाफ्रे। वा एउटा उखुले काफी हुँदो रहेछ नि त है, पेल्नु गाह्रो हुँदो रहेछ हौ। ए भइसक्यो जुस पनि, उखुको जुस क्या। अब उखुको जुस खाने मान्छे त यता छ, मलाई चाहिँ मन पर्दैन है, मलाई चाहिँ मन पर्दैन यो उखुको जुस।
यत्रो त कहाँ छ?
यसलाई चाहिँ मनपर्छ अनि अब खान्छ।
खाना अब जबरजस्ती कमजोरी छ, कमजोरी मान्छे छ, त्यस्तै धेरै कमजोरी छ हौ मेरो बहिनी। यहाँनिर चाहिँ मौरीहरू पनि बस्दो रहेछ है, उखु पेल्ने ठाउँमा चाहिँ गुलियोले क्या। मन पर्दैन यो उखुको हो कि र पनि के भयो। पहिला चाहिँ यहाँनिर अपरेसन थिएटर थियो होइन, अहिले चाहिँ सेन्टर ल्याब अरे क्या। पहिला चाहिँ अपरेसन थिएटर थियो है यहाँ चाहिँ, यो पुरानो हस्पिटलमा क्या। यहाँ पनि त्यस्तै भिड छ क्या, यहाँनिर ब्लड टेस्ट गर्नेमा पनि। नरिवल चाहिँ खानु पर्यो है अब ठक्क हस्पिटलभित्रभित्र पनि ल्याउनु हुँदो रहेछ, अब खाइहाल्नु पऱ्यो नरिवल चाहिँ, मलाई मनपर्छ लास्टै। एक्सरे गर्ने ठाउँमा पनि यस्तै छ भिड, चारैतिर भिड छ हौ, हाम्रो पालो आएकै छैन। कुर्दा कुर्दा बल्ल एक्सरेको पालो आयो अनि हामी चाहिँ भित्र छिरिरहेको छौँ। आमामा, अहिलेदेखि होइन 3-4 घन्टा बस्यो, मान्छे पनि थोरै थिएन अनि भिड न भिड, भिड न भिड, कम्ती भिड होइन, बल्ल बल्ल पालो आयो। अनि म त निदाउँदा निदाउँदा गरेँ एकछिन त। एक्सरेको लुगा चाहिँ लगाइसकेको छ फाइनली होइन, बल्ल पालो आएर ढुक्क भयो। छ्या, भोक लागिसक्यो, निन्द्रा लागिसक्यो। 3 बजी चाहिँ अलिक खुल्ला भएछ है। अब म बिहान भन्नुहुन्छ भने बिहानको भिडियोमा, अघि भिडियोमा देखिसक्नु भएको छ होइन। अनि हामी पनि बल्ल 3 कति भयो, 3:30 भयो, 3:30 बजी चाहिँ निक्ल्यौँ। त्यो पनि अझै सबै चेकअपहरू अब गर्न भ्याइएन होइन। भिडियो एक्सरे पनि बुधबार बोलाइरहेछ, अनि ब्लडको रिपोर्टहरू आउनै बाँकी छ, अनि दिसा पिसाबको अझै काम कति छ। आज चाहिँ इसिजी र यो एक्सरे मात्र, एक्सरे र इसिजीको मात्र रिपोर्ट आयो क्या। अनि हामी चाहिँ जाँदैछौँ अब चाहिँ। उफ, घाम चर्किरहेछ अहिले। सुन खाएको नलाउनु हो, भरे चोर्यो भने मान्छेले सुन भनेर भरे लुट्यो भने अङ्कल।
खोइ एकछिन।
साथीहरू कुर्दा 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 बल्ल काम भयो होइन, अझै 3-4वटा काम त अझै बाँकी नै छ। अनि अब हामीलाई चाहिँ एकदमै भोक लाग्यो अनि खाजा खान आइरहेछौँ होइन। यहाँनिर हाम्रो यहाँ लिम्बू होटलमा चाहिँ आइरहेछौँ है हामी चाहिँ। अनि यहाँ चाहिँ खाजा खाने मान्छे, अनि मेरो चाहिँ मोमो एकदम बेस्ट हो, त्यही भएर।
अघिदेखि अमन भएको मासु त एउटै
अब चाहिँ ल साथीहरू, अब चाहिँ हामी खाजा खायौँ ल।
त्यहाँ देखाइरहेको थिएँ।
अब खाजा खाएर घर जानुपर्ने अवस्था हुन्छ होइन।
मोमो र चाउमिन।
मोमो। मोमो त सुँगुरकोमा थियो होला है। दाजु, मोमो सुँगुरकोमा थियो? छैन? हामी लिम्बू मान्छेलाई सुँगुरको मोमोमा, सुँगुरको मासुको मोमोमै सुँगुरको मासुमै मोमो चाहिँ मिठो लाग्ने क्या।
भयो अब।
बल्ल हस्पिटलबाट चाहिँ बाहिर निक्लियौँ होइन, खाजासाजा खाएर पनि बाहिर निक्लिँदैछौँ बाटोतिर। अनि यत्रो बेर बस्दा पनि नि, यत्रो बेर बस्दा पनि हाम्रो काम चाहिँ दुईवटा भयो क्या, इसिजी र एक्सरेको रिपोर्ट चाहिँ देखाइयो। अनि अझै बाँकी चाहिँ हाम्रो अझै धेरै छ क्या, दिसा पिसाब ब्लड अनि त्यसपछि भिडियो एक्सरे अझै 4-5वटै छ क्या। आमामामा, 2-3 दिन लाग्ने रहेछ क्या लाग्न पनि, छक्कै पर्नु। आज त दिनभरि क्या आमामा एउटा ठाउँमा 3-4 घन्टा कुर्नुपर्ने। अनि बाफ्रे।
भइरहेछ है। अहिले चाहिँ हाम्रो हस्पिटलतिर एकदमै भिड हुन थाल्यो। फाइनली साथीहरू, म चाहिँ भीमनगर चोक आइपुगेँ होइन। अनि यहाँ चोकमा उत्रेर चाहिँ म हिँड्दै जाँदैछु घर चाहिँ। अनि यस्तै हो है, अब फेरि बुधबार जानुपर्ने भएको छ हस्पिटल चाहिँ।